यस्तो हुन्छन् क्या मान्छेहरू, खराब चिज पनि बेच्छन् भनेको।
सो गाइस, अब हम जा रहे हैं घर सब्जी लेकर। और गाइस, आपको पता है सब्जी ना बहुत महंगे बिकने लग गए।
जा बाई। साथीहरू, म चाहिँ खाना खाएर सेब ल्याउन गइरहेको छु, खट्टो मिठो सेब। अलिअलि डौरे खोजेर ल्याउनु पर्ला, तरकारी केही छैन। आज गाडी आउँछ होला दिनमा। सो साथीहरू, यो चाहिँ रहेको छ मेरो दिउँसोको खाना। मैले चाहिँ पुलाउ बनाएर खाएको साथीहरू आज। साथीहरू, अब राख्दै मैले नमक, नुन, खोर्सानी। आहा, मेरो मुखबाट पानी आयो, तर म चाहिँ खाँदैन है। चटपटा खोर्सानी खान्न भनेर खोर्सानी लगाइ लगाइ खाछ। जा जा आगे जा, सासै फुल्यो। साथीहरू हेर्न सक्नुहुन्छ, अब चाहिँ हामी पपिता खाँदैछौँ। अनि साथीहरू, म तपाईँलाई एउटा चिज देखाउँछु है त। यहाँ रहेको छ दही। खाने चिजलाई छि त नभन्नु भन्ने हो साथीहरू, त्यही पनि छि भन्ने जस्तो छ कि यो चाहिँ एकदमै खराब छ। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज पनि ठ्याक्कै 9 बजेदेखि भ्लग स्टार्ट गर्दैछु म चाहिँ। अनि आज राति पनि पानी परेछ साथीहरू, म चाहिँ थाहै नै पाएन होइन पानी परेको। अनि आजको मौसम चाहिँ यस्तो छ, एकदमै अँध्यारो गरेको छ होइन। अनि मैले चाहिँ भनेको थिएँ बाबुलाई बिहान छिटो उठेस् जगिङ गर्न जाम्ला भनेको थिएँ, बाबु पनि उठेन साथीहरू, मेरो पनि निद खुलेन। 6 बजे उठेँ, म चाहिँ 5 बजे उठेको भए जाने भनेको थिएँ होइन। अनि आज पनि भएन, यस्तै भयो। आजभोलि चाहिँ एकदमै रुटिन खराब भएको छ साथीहरू होइन। पहिला पहिला जगिङमा गइन्थ्यो, अहिले त जगिङमा पनि गइन्न। तर 6 बजे चाहिँ म उठ्छु साथीहरू, किनकि मेरो बानी नै बसेको छ 6 बजे उठ्ने। पहिला पनि 6 बजे उठ्थेँ, अलार्म नबजे पनि आजभोलि चाहिँ म 6 बजे उठ्ने बानी परेको छु साथीहरू। त्यही भएर चाहिँ म 6 बजे चाहिँ उठ्छु। अनि हल्का फुल्का घरमा योगाहरू गरेँ होइन। अनि जगिङमा जाने चाहिँ भएको छैन। सो भोलिदेखि या पर्सिदेखि अलिक छिटै उठ्ने कोसिस गर्नेछु अनि जगिङमा पनि जानेछौँ बाबु र म। सो बनिरहनु होला है त साथीहरू, के के हुन्छ तपाईँहरूलाई देखाउने छु। पुङ्गा पुङ्गा क्या कर रहा, ब्रस कर जल्दी जल्दी। मौसम चाहिँ एकदमै घनघोर भएको छ साथीहरू, कुहिरै कुहिरोले ढाकेको छ होइन, वरपर कहीँ नदेखिने भएको छ। साहिल जल्दी गर्न, ब्रस कर जल्दी, ढिलो हुन्छ अहिले। आज म पनि जानु पर्ला तँलाई छोड्न। अनि तलबाट अलिअलि डौरे खोजेर ल्याउनु पर्ला, तरकारी केही छैन। आज गाडी आउँछ होला दिनमा। अहिले बनाउनलाई छैन कि केही पनि छैन। अहिले अलिअलि भेट्यो भने चाहिँ बनाउने।
आज शुक्रबार है।
शुक्रबार तो है आज। जल्दी कर जल्दी। हाँ?
कल लास्ट पेपर है, उसके बाद
लास्ट पेपर है कल। 6 पेपर हो सिर्फ, 6 पेपर तो है कल, 6 पेपर होते हैं।
देखो, इंग्लिश, सॉरी मैथ, संस्कृत, और क्या था, SST हो गया, इंग्लिश हो गया, ड्राइंग हो गया, साइंस हो गया, अब योगा, संस्कृत और वो बचा हिंदी।
हाँ। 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 अच्छा, कल लास्ट है ये मतलब। चल चल, कोई बात नहीं, अच्छे से करना।
इसके बाद
हिन क्या बोला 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 अमित जा। बाई। साथीहरू, मेरो बाबु चाहिँ गयो, अमित आइरहेको रहेछ होइन पर। साथीहरू, अस्तिको कपडा 6 दिनपछि सुक्यो होइन, फेरि हिजो धोएर सुकाएको, आज फेरि पानी आइहाल्यो। अब कति दिनपछि सुक्ने हो यो कपडा चाहिँ। सो साथीहरू, यो चाहिँ रहेको छ मेरो दिउँसोको खाना। मैले चाहिँ पुलाउ बनाएर खाएको साथीहरू आज, किनकि तरकारी थिएन होइन। अनि साग खोज्न जाने पनि भएन, बाबुले चाहिँ दिउँसो जाम्ला भनेर गएन। अनि हेर्न सक्नुहुन्छ मेरो दिउँसोको खाना। साथीहरू, म चाहिँ खाना खाएर सेब ल्याउन गइरहेको छु, खट्टो मिठो सेब।
नुन र खोर्सानी राखेर खाने यति मिठो हुन्छ साथीहरू होइन। म देखाउनु छु तपाईँहरूलाई। साथीहरू हेर्न सक्नुहुन्छ यति ठुलो ठुलो भएको छ कि मजाको। अनि यो चाहिँ एकदमै मिठो हुन्छ, खट्टो खट्टो मोलो मोलो हुन्छ होइन, नुन खोर्सानी राखेर खानालाई।
सो गाइस यहाँ पर मम्मी काट रहे हैं सेब। सब्जी वाली गाड़ी आ गई।
ना ऊपर वाले रोड तो नहीं है वो, ऊपर वाले रोड है ना, ऊपर से आ गई ब्लॉक से आई है वो।
मलोक मलोक।
साथीहरू अब राख्दै मैले नमक नुन खोर्सानी। आहा मेरो त मुखबाट पानी आयो, तर म चाहिँ खाँदैन है। ल खान्न भनेर खान्छस् फेरि। आहा चटपटा खोर्सानी खान्न भनेर खोर्सानी लगाइ लगाइ खाछ। साथीहरू एउटाले भएन अरे अरू लिएर मलाई लिँदैन एउटा। छिटो आनाङ्गा बुङ्गा हाँगै भाँचो, हाँगो किन भाँचिस् त दे। साथीहरू मलाई मनपर्ने भनेको गोल्डन स्याउ हो साथीहरू, अर्को खासै मन पर्दैन। यति जुसी छ नि जुसी। साथीहरू सब्जीवाला गाडी आएको छ, म चाहिँ जाँदैछु होइन। गइयो कहाँ गयो? सब्जी नभएर साथीहरू टमाटरहरू केही पनि नभएर है गाडी पर्खेर बसेको, झन् गयो भन्दा खतम छ त, गयो भए त खतमै भयो साथीहरू। गइयो साँच्चै?
आवाज आ रहा था जाने का।
यहीँ छ यहीँ छ। साथीहरू सब्जीवाला गाडी आएको छ, म चाहिँ जाँदैछु होइन। गइयो कहाँ गयो? सब्जी नभएर साथीहरू टमाटरहरू केही पनि नभएर है गाडी पर्खेर बसेको, झन् गयो भन्दा खतम छ त, गयो भए त खतमै भयो साथीहरू। गइयो साँच्चै?
आवाज आ रहा था जाने का।
यहीँ छ यहीँ छ।
सो गाइस अब हम जा रहे हैं घर सब्जी लेकर। और गाइस सब्जी बहुत महंगा हो गया है। पहले टमाटर 50 का 2 किलो होता था, अब 1 किलो आने लग गया गाइस। देखो गाइस दाम।
ना महंगा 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 होता जा रहा है।
क्या लाया, क्या क्या लाया?
नीचे दिखाऊंगी।
अच्छा चलो चलो, मौसम भी बहुत ख़राब हो गया।
सो साथीहरू मैले चाहिँ यति लिएर आएको छु, हेर्न सक्नुहुन्छ। आधा किलो टमाटर लिएर आएको, मैले धेरै लिएन होइन, किनकि खराब भइजान्छ। अनि सन्डेको फेरि हामी जान लाग्छौँ, अनि सन्डेको गएपछि त हामी ल्याइहाल्छौँ तलबाट, अलिक सङ्गो पनि पर्छ। अनि यहाँ रहेको छ पपिता, यहाँ चाहिँ दही साथीहरू, दही लिएर आएको, अब राम्रो छ कि छैन होइन। अनि यहाँ रहेको छ आम, यहाँ चाहिँ कागती। यही हो साथीहरू मैले लिएर आएको भनेको है त। साथीहरू हेर्न सक्नुहुन्छ अब चाहिँ हामी पपिता खाँदैछौँ। साथीहरू हेर्न सक्नुहुन्छ पपिता एकदमै ताजा दिएको छ, पपिता चाहिँ एकदमै राम्रो छ है। मेरो बाबुले खाँदैछ यता बसेर।
देख के।
अनि साथीहरू म तपाईँलाई एउटा चिज देखाउँछु है त। यहाँ रहेको छ दही, यो चाहिँ 50 रुपियाँ हो साथीहरू। अनि यहाँ ल्याएर खोल्छु त खराब भएको क्या साथीहरू, यस्तो गन्नाउने छि।
खाने चिजलाई छि त नभन्नु हुने हो साथीहरू, त्यही पनि छि भन्ने जस्तै छ कि यो चाहिँ एकदमै खराब छ। एक मनले त लागेको थियो साथीहरू होइन, आजभोलि गर्मीमा खराब भएको छ कि यो लाग्दैन जस्तो लागेको थियो। अनि उसले आफै एकदमै राम्रो छ, खट्टो मिठो छ, एकदमै राम्रो छ भनौँ, ए लिएर हेर्छु त खराब भएको साथीहरू, 50 रुपियाँको खत्तम। यस्तो हुन्छन् क्या मान्छेहरू, खराब चिज पनि बेच्छन् भनेको। सो साथीहरू होइन, आज चाहिँ म साग खोज्न जाने भनेको थिएँ, तर के गर्दा गर्दा टाइम भयो साथीहरू, आज पनि साग खोज्न गइनँ। अब भोलि हेर्छु कस्तो हुन्छ होइन। आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। हजुरहरूलाई मन परे चाहिँ एक सेयर गरिदिनु होला भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला र साथ सपोर्ट गर्नु होला है त साथीहरू। अहिले चाहिँ यति नै, भेटौँला फेरि अर्को भिडियोमा। Bye bye.